दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, यो देशमा यति बेला व्यथिति छ भने त्यो व्यथिति सबैभन्दा बढी स्वास्थ्य क्षेत्रमा छ। स्वास्थ्य क्षेत्र आफै संवेदनशील छ, तर यही संवेदनशील क्षेत्रमा अर्बौंको चलखेल हुन्छन् र भइरहेका छन् पनि। यस्तै अर्बौंको चलखेल भएको तथ्यको खास खुलासा भएको छ नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको सेयर बिक्रीको प्रकरण पनि। यही अर्बौंको सम्पत्तिमा मेडिकल माफिया र कलेज व्यवस्थापनको मिलीभगतमा चलखेल भएको हो। मुलुककै लब्ध र प्रतिष्ठित चिकित्सक डाक्टर भोला रिजालको नेतृत्वमा रहेको मेडिकल कलेजको सेयर बिक्री धन्दा मात्रै होइन, सयौं कर्मचारी समेत महिनौदेखि तलबविहीन भएका छन्। कलेजको सेयर बिक्री चलखेलको खास खुलासा गर्दैछौँ आजको निगरानीमा। नेपाल मेडिकल कलेज सेयर विवाद, अर्बौंको सेयर सम्झौता, सेयर बिक्रीमा डाक्टर भोला रिजालको एकलौटी निर्णय, सञ्चालक समितिमा भाँड भैलो। को हुन् अर्बौंको सेयर किन्ने बसरुद्दिन अन्सारी?
जुन उद्देश्यले लिएर संस्था स्थापना भएको थियो, तर अहिले यहाँसम्म आइपुग्दा यसमा अरबौंको चलखेल सुरु भएको छ।
महामारीमा डाक्टर र नर्सलाई दिइएन 3 महिनादेखिको तलब। आदर्शको गीत गाउने डाक्टर भोला रिजालको सफेद झुटको खास खुलासा। दर्शकवृन्द, तपाईँको मानसपटलमा डाक्टर भोला रिजाल यो मुलुकको प्रतिष्ठित चिकित्सक हो। यति मात्र होइन, डाक्टर रिजाल युवामा राष्ट्रियता र मुलुक निर्माणको लागि सङ्गीतले समेत उत्साह दिने व्यक्तित्व पनि हो। यही परिचयले साँच्चीकै डाक्टर रिजाल लब्ध व्यक्ति हुन्। तर डाक्टर रिजालको यो सुन्दर परिचय जे जति छ त्यसभित्र नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको सेयर बिक्री विवादले डाक्टर रिजाल तानिएका छन्। कलेजको बोर्ड र साधारण सभालाई समेत छलेर सेयर बिक्री गरेपछि डाक्टर रिजाल विवादमा तानिएका हुन्।
डाक्टर भोला रिजाल मुलुकै कहलिएका स्त्रीरोग विशेषज्ञ हुन्। यिनै डाक्टर रिजालले नेतृत्व गरेको नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा भाँड भैलो मच्चिएको छ। भाँड भैलो मच्चिनुको भित्री कारण हो सेयर बिक्री प्रकरण। काठमाडौँको अत्तरखेल स्थित नेपाल मेडिकल कलेजको सेयर खरिद बिक्रीमा विवादमा उनै लब्ध डाक्टर रिजालले एकलौटी निर्णय गरेपछि विवाद सतहमै आएको हो। उनको एकलौटी निर्णयबाट सेयर बिक्री गरिएपछि सञ्चालक समितिभित्रै हानथापको अवस्था छ। डाक्टर रिजालको एकलौटी निर्णयको आधारमा गत हप्ता नेपाल मेडिकल कलेज एनएमसी खरिद बिक्रीको सम्झौता भएको छ। सेयर बिक्री सम्झौता बाहिरिएपछि यति बेला सेयर होल्डर बीच भाँड भैलो भएको छ। डाक्टर रिजालको एकलौटी निर्णयबाट वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीले मौकामा चौका हानेपछि कलेज सेयरमा लफडा भएको हो। डाक्टर रिजालकै कारण अन्सारीले 49% सेयर एकाएक हात पार्ने भएका छन्। डाक्टर रिजाल र मेडिकल व्यापारी अन्सारी बीचको सेयर खरिद बिक्रीले नेपाल मेडिकल कलेजका सञ्चालक बीचको स्वार्थ झगडा बाहिरिएको हो। 10 जना बोर्ड सदस्य रहेको एनएमसीमा अध्यक्ष डाक्टर भोला रिजाल हुन्। बोर्डमा doctor Anand Prasad Shrestha, doctor Dhruv Sharma Muthbhari, doctor Manoharlal Shrestha, doctor Shyamprasad Bhattarai, Gesub Nikha Prasiko, doctor Sunil Kumar Sharma, doctor Rajesh Kishore Shrestha, engineer Yogeshwar Krishna Parajuli र डाक्टर श्याम उपाध्याय रहेका छन्। 50 जना सेयर सदस्य रहेको मेडिकल कलेजमा बोर्ड बैठक र साधारण सभाबाट सेयरको टुङ्गो लगाउनु पर्ने हो। तर बोर्ड र सभालाई बाइपास गरेर डाक्टर रिजालले अन्सारीलाई सेयर बिक्री गर्ने भएपछि कलेजभित्र भाँड भैलो मचिएको हो। डाक्टर रिजालले यसरी सेयर बिक्री गर्ने नै थियो भने सेयर सदस्यसँग सल्लाह गर्नुपर्ने थियो, तर उनले सदस्यसँग कुनै छलफल नै नगरी सेयर बिक्री प्रक्रिया अघि बढाएकोमा आपत्ति रहेको सेयर सदस्यहरूले बताएका छन्। एनएमसीको सेयर बिक्री गर्ने विषयमा हाल सेयर धनीहरू बीचमा नै विवाद छ। 50 जना सेयर सदस्य मध्ये अधिकांश विदेशमा छन्। डाक्टर भोला रिजालले यता सेयर बिक्रीको सम्झौता गरिसकेका छन्, तर यता डाक्टर रिजाल भने सेयर बिक्री सम्झौता नभएको भन्दै हामीसँग पन्छिएका छन्।
होइन, अहिले समाचार पार्नुपर्ने अहिले सुरु नभइकन खालि कुराकानी मात्रै हो यो।
अरू जुन जुनमा चाहिँ बोर्डमा हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह नगरिकन उहाँले एकलौटी रूपमा चाहिँ बेच्न खोज्यो, त्यसले गर्दा चाहिँ यो चाहिँ हुँदैन भन्ने खालको विरोधको कुराहरू गरिरहेछन् उनीहरूले चाहिँ। त्यही भएर डाक्टर साहबको पनि कुरा राखौँ के हो भनेर।
ए गर्न दिनुहोस् न, के लिएर अहिले तय नभइकन कसको के भएको के भएको भन्ने कुरो त्यो जसले भनेको उसको नाम लेखेरै टिपिराख्नुहोस् न अहिले, अर्थ केही पनि होइन।
हजुर।
गत शुक्रबार नेसनल मेडिकल कलेज वीरगञ्जका सञ्चालक बसरुद्दिन अन्सारीलाई 49% सेयर दिने भन्दै सम्झौता गरेपछि अहिले कसको कति सेयर बिक्री गर्ने भन्ने नै अन्यल देखिएको छ। बहुमत सेयरधनीका रूपमा बसरुद्दिन अन्सारीको इन्ट्री हुँदा पुराना धेरैजसो सञ्चालक एनएमसीबाट बाहिरिने अनुमान गरिए पनि त्यस्तो सम्भावना कम देखिन्छ। अहिले एनएमसीको सेयरधनी रहेका 7 जनाले आफ्नो सबै सेयर बेचेर पूर्ण रूपमा बाहिरिन चाहेको बुझिएको छ। विशेष गरी मेडिकल पृष्ठभूमि नभएका सञ्चालकहरूले आफ्नो पुरै वा धेरैजसो सेयर बिक्री गर्न खोजेका हुन्। 100% सेयर बिक्री गरेर बाहिरिन खोज्नेमा 5 संस्थापक मध्येका एक लम्बोदर नेउपाने सहित सञ्चालक समिति सदस्य योगेश्वर पराजुली लगायत रहेको छ। अध्यक्ष समेत रहेका डाक्टर भोला रिजालले भने आफ्नो सेयर कति पनि नबेच्ने, यथावत राख्ने बताएका छन्। परिवारको नाममा समेत गरी हाल डाक्टर रिजालसँग एनएमसीको 14.08% सेयर रहेको छ। अन्य सेयरधनीसँग भने अहिले 1.69%देखि बढीमा 7.34% सम्मको स्वामित्व छ। डाक्टर रिजालले 49% सेयर दिने गरी सम्झौता गरे पनि 49% सेयर नपुग्ने देखिन्छ, कारण अन्य सेयर धनी बिक्री नगर्ने मुडमा छन्। 49% 24,62,574 किता सेयर एक वर्षभित्र अन्सारीले लिन लागेका हुन्, जसको लागि उनले सेयर बापत 700को दरले तिर्ने रकम र पुँजीगत लाभकर बापत बेहोर्ने समेत गरी कुल 1 अर्ब 79 करोड 77 लाख रुपैयाँ एनएमसीमा लगानी गर्दैछन्। यो झन्डै एनएमसीको आधा स्वामित्व रहेको छ। केही समय अघि मेडिकल कलेज खरिदका लागि नोबल र काठमाडौँ मेडिकल कलेजका सञ्चालक Sunil Sharma, national medical college वीरगञ्जका सञ्चालक बसरुद्दिन अन्सारी र गैरआवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोले चासो दिएका थिए। तर अन्ततः बसरुद्दिन अन्सारीले सम्झौता गर्न भ्याएका छन्। बसरुद्दिन अन्सारी नेसनल मेडिकल कलेज वीरगञ्जका सञ्चालक हुन्, जो आफ्नै कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थीमाथि गुन्डा लगाएर आक्रमण गर्नेदेखि बिरामीसँग चर्को शुल्क उठाउने व्यक्ति हुन्। त्यति मात्र होइन, काठमाडौँको घट्टेकुलोमा रहेको काठमाडौँ नेसनल मेडिकललाई सम्बन्धन लिएर मालिक बन्न खोज्ने व्यक्ति पनि हुन्, जहाँ उनले काठमाडौँ नेसनल मेडिकल कलेज अवैध रूपमा सञ्चालन नै गर्दै आएका थिए। कलेज सञ्चालनका लागि मापदण्ड पूरा नभएको भन्दै त्रिभुवन विश्वविद्यालयद्वारा गठित 3 सदस्यीय छानबिन समितिले कलेज अवैध रूपमा सञ्चालन भइरहेको पुष्टि गर्दै सम्बन्धन खारेज गरेको थियो। कहिले माओवादी त अहिले एमाले बन्दै हिँडेका अन्सारी संविधान सभा सदस्यदेखि वीरगञ्ज महानगरपालिकाको मेयरसम्ममा उम्मेदवारी दिएर हारेका थिए। राजनीतिक जोड घटाउ गर्न माहिर अन्सारी प्रधानमन्त्री केपी ओलीका विश्वासपात्र पनि हुन्। राजनीतिक पहुँचकै आधारमा काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्ध लिन खोजेका अन्सारीको प्रयास पटक पटक असफल हुँदै आएको छ। अन्सारीलाई मेडिकल क्षेत्रमा मेडिकल माफियाका रूपमा पनि चित्रण गर्ने गरिएको छ।
यी माथिका तथ्यले विशिष्ट पहिचान भएका सेलिब्रेटी चिकित्सकको उपमा पाएका डाक्टर रिजालको सेयर बिक्रीको सफेद धन्दाले धेरै कुरा छर्लङ्ग भएको छ। सेयर बिक्रीमा एकलौटी निर्णय गरेका उनीप्रति सेयर सदस्यहरू क्रुद्ध भएका छन्। रिजालको कलेजभित्रको मनपरीले सबैलाई चिढाएको मात्रै छैन, वर्षौंदेखि कलेजको प्रवर्धनका लागि पसिना चुहाएकाहरूको श्रम समेत लुटिएको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। युवा जाग्नुपर्छ, युवा उठ्नुपर्छ। आहा, कति सुन्दर वाक्यांश। यी वाक्यका मालिक हुन् डाक्टर भोला रिजाल। तर शब्दमा गुन्जिए जस्तो देखिएन डाक्टर भोला रिजाल। सेयरको मोहमा डुबेका डाक्टर रिजालले वर्षौंदेखि कलेजको सर्वाङ्गीण विकासमा पसिना चुहाएका थुप्रै बौद्धिक तथा भौतिक मजदुरको परिश्रम समेत दिएका छैनन्। यतिसम्म कि महामारीमा 3 महिनादेखि डाक्टर रिजालले मेडिकल कलेजमा काम गरेका डाक्टर र नर्सको तलब समेत दिएका छैनन्।
नेपाल मेडिकल कलेज शिक्षण अस्पतालका मुख्य नेतृत्वमा डाक्टर भोला रिजाल छन्। उनी लब्ध प्रतिष्ठित डाक्टर रिजालले महामारीको विकराल अवस्थामा पनि शिक्षण अस्पतालमा कार्यरत कर्मचारीको तलब दिएका छैनन्। युवालाई उठान गर्ने डाक्टर रिजालले उनै युवाको श्रम र पसिनामा समेत मजाक गरिरहेका छन्। महामारीको आगोमा पहिलो लाइनमै खट्ने स्वास्थ्यकर्मीको न्यूनतम तलब समेत नदिने डाक्टर रिजाल कतिसम्मको व्यवहार गर्छन् भन्ने थप प्रश्न भएको छ। तिनै डाक्टर भोला रिजालले चलाएको काठमाडौँको जोरपाटी स्थित रहेको नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत डाक्टर नर्सदेखि त्यहाँ कार्यरत 800 भन्दा बढी कर्मचारी कार्यरत छन्। तिनै कर्मचारीले विगत 3 महिनादेखि तलब पाएका छैनन्। कोरोना महामारी बीच पनि अस्पतालले राम्रै सेवा प्रवाह गर्यो, अस्पतालले राम्रै आम्दानी गर्यो, तर कलेज प्रशासनले कार्यरत कर्मचारीलाई तलब दिन उचित ठानेको छैन र त हालसम्म कर्मचारीहरू रित्तो खल्तीमा सेवा गर्न बाध्य छन्। अझ यहाँ त रोचक कुरा त के भने सरकारले वैशाख 20 मा कोरोना महामारीका बेला कोरोना संक्रमितको उपचार र सेवामा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई तलब सहित थप 50% जोखिम भत्ता दिने निर्णय गरेको थियो। तर डाक्टर भोला रिजालले शिक्षण अस्पतालमा काम गर्ने कर्मचारीलाई ती भत्ताको त परको कुरा भो, नियमित पाउनुपर्ने मासिक तलब समेत पाएका छैनन्।
अहिले विश्वव्यापी फैलिएको कोभिडको समयमा स्वास्थ्यकर्मीहरूलाई सम्मान गर्नुपर्ने परिस्थितिमा नेपाल सरकारले एउटा नीतिगत निर्णय गरेको छ। स्वास्थ्यकर्मीहरूलाई चाहिँ उनीहरूको चाहिँ परिस्थिति हेरेर 50 र 75% भत्ता दिने भनेर चाहिँ डिसिजन गरेको छ र नेपाल सरकारले पनि यहाँ उपलब्ध गराइसकेको अघिल्लो चोटिको जुन चाहिँ कोभिडको भत्ता पठाइसकेको, तर हालसम्म पनि त्यो हाम्रो कर्मचारीहरूले नपाएको र अहिले पनि कर्मचारीहरूले भत्ता त पुरै छोडिदिउँ ल, अब जस्तो अहिले वैशाखदेखिको चाहिँ स्यालेरी शुद्ध यो समयमा खुवाएको छैन। स्वास्थ्यकर्मीले यो पेन्डेमिक सिचुएसनमा यसरी आफ्नो ज्यान नै बाजी राखेर चाहिँ जुन फिल्डमा खटेर काम गरिरहेको छन्, अब उनीहरूको कैयौँ साथीहरूको चाहिँ यहीँको स्यालेरी र यहीँको इन्कमले परिवार पाल्नुपर्ने, कतिको भाडा तिर्नुपर्ने परिस्थिति छ। त्यस्तो किसिमको सिचुएसनमा आजसम्म चाहिँ तलब नदिँदाखेरि पनि सबै कर्मचारीहरू असाध्यै दुखित छन्।
श्रम ऐन 2074 को परिच्छेद 8 मा श्रमिकको पारिश्रमिक सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार परिच्छेदको उपदफा 2 मा श्रमिकको पारिश्रमिक भुक्तानी गर्ने समयको बीचको अन्तर 1 महिनाभन्दा बढी हुने छैन भनी उल्लेख गरिएको छ। तर शिक्षण अस्पतालमा कार्यरत कर्मचारीहरूको हकमा डाक्टर भोला रिजालबाट यी नीति र नियमको पटक्कै पालना भएको छैन। यस शिक्षण कलेजमा डाक्टर भोला रिजाल नेतृत्वमा आउनु अघि कर्मचारीहरूको तलब सुविधा कहिल्यै रोकिएन। जब डाक्टर रिजालले 2067मा यस अस्पतालको नेतृत्व सम्हाले तबदेखि मात्र यस्तो समस्या आउन थालेको हो। कर्मचारीहरूले बेला बेलामा आफ्नो सेवा सुविधा तथा तलब नपाएकै कारण कतिपटक आन्दोलन गर्नु परेको समेत कार्यरत कर्मचारीहरूको अनुभव छ। तलबको लागि बार बार आग्रह गर्दा डाक्टर भोला रिजालले कहिले कोरोना महामारी त कहिले आम्दानी नभएको भन्दै आलटाल गरेर आफूमाथि श्रम शोषण गर्ने गरेको ती कर्मचारीहरूको गुनासो छ।
हामी आधिकारिक ट्रेड युनियन हौँ। हामी युनियन कर्मी र जुन चाहिँ कर्मचारीको पक्षमा नेतृत्व गर्ने हिसाबले हामीले व्यवस्थापनलाई गएर पटक पटक हामीले घचघच्याउने कुराहरू हो। अब कस्तो भने घचघच्याउने कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको परिस्थिति अनुसार हामीले चाहिँ मौखिक रूपमा गएर जानकारी, यो परिस्थिति छ तपाईँहरूले गर्नुहोस् भनेर हामी उहाँहरूलाई जानकारी गराउने हो। तर उहाँहरूले जानकारी गराउँदाखेरि अब के हामीले यसलाई चाहिँ बाहिरै लिएर गएर चाहिँ सबैको माझमा चाहिँ निकालेर चाहिँ गर्ने परिस्थिति पनि हाम्रो जस्तो संस्था यो जुन चाहिँ स्वास्थ्य संस्थामा त्यो परिस्थिति आएन। अब यसलाई चाहिँ शोषणै भन्नु पर्यो नि। यस्तो परिस्थितिमा सही टाइमले भोक लागेको बेलामा चाहिँ खाना नपाउनु भनेको त शोषण नै हो नि। भोलि चाहिँ अगाएको बेला चाहिँ त्यो कुराहरू आयो भनेर काम पनि छैन। त्यो कुराहरू चाहिँ शोषण त डेफिनेटली शोषण छ।
कोरोना महामारीमा आफ्नो ज्यानै माया मारेर देश र जनताको सेवामा लागेको कर्मचारीलाई तलब भत्ता नदिने तर डाक्टर भोलाले अहिले उक्त मेडिकल कलेजको सेयर बिक्री गर्दा समेत कसैलाई सल्लाह गरेका छैनन्। नियम त कुनै पनि ठूला सङ्घ संस्था वा कम्पनीहरूले आफ्नो सेयर खरिद बिक्री गर्दा त्यहाँ कुनै कर्मचारी युनियन वा संस्था भए उनको पनि सहमति लिनुपर्ने र नभए कर्मचारीहरूलाई आधिकारिक रूपमा जानकारी गराएर मात्रै। तर यस्तो प्रतिष्ठित संस्थाको नेतृत्वदेखि अरबौं सेयर खरिद बिक्री गर्दा समेत कसैले थाहा पाउलान् कि झैँ गरेर सम्झौता गरिसकेका छन्।
यतिसम्म कि सञ्चालक समितिमा रहेका कतिपयलाई त थाहा समेत छैन। यति मात्र होइन, डाक्टर भोला र उनी नेतृत्वको टिमले यसअघि उक्त अस्पतालमा र कलेजमा कार्यरत वरिष्ठ डाक्टर, प्रोफेसर लगायतलाई समेत अपमानजनक ढङ्गबाट काम छोड्न बाध्य गर्ने गरेका थिए।
मेडिकल सञ्चालकज्यूहरूको कस्तो कन्सेप्ट छ भने जब धेरै वर्ष काम गर्छ कर्मचारीहरूले, उसले धेरै सुविधाहरू लान खोज्छ, जस्तो बिदाको पैसा लान्छ, अनि सञ्चय कोष अनि उपदान लगायतका धेरै सुविधाहरू उसले धेरै लान्छ। त्यसपछि उहाँहरूले के गर्नुहुन्छ भने त्यसलाई बिदाको पैसा पनि हतपति लिएर गइहाल भन्ने, उपदानका पैसाहरू हतपति नपठाउने, सकेसम्म विभिन्न उसलाई कसरी हुन्छ यहाँबाट निकालिसकेपछि नयाँ मान्छे सस्तोमा ल्याउन सकिन्छ भन्ने उहाँहरूको धारणा होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यहाँबाट खास गरिकन उपल्लो दर्जामा काम गर्ने लेक्चर, प्रोफेसर लगायतका एकाडेमिक एकदमै उच्च ओहदाका टिचरहरू, डाक्टरहरू, प्रोफेसरहरू चाहिँ अत्यन्त अपमानित तरिकाले यहाँबाट बाहिरिनु भएको छ। धेरै नाम चलेका डाक्टर, मलाई लाग्छ नेपालमा धेरै नै नाम चलेका डाक्टरहरू यहाँबाट अत्यन्त अपमानजनक तरिकाले यहाँबाट बाहिर जानुभएको छ।
अहिलेसम्म त्यहाँ दर्जनभन्दा बढी डाइरेक्टरहरू फेरिएका छन्। सुरुमा ल्याउँदा ठूला ठूला आश्वासन देखाएर ल्याउने र पछि विभिन्न बहाना देखाउँदै अपमानजनक ढङ्गबाट सेवा सुविधा समेत नदिई पठाउने गरेको उनीहरूको आरोप छ। अस्पतालको लागि राम्रो काम गरे पनि यसअघि डाक्टर सुनिल शर्मा, डाक्टर युगनारायण पाठक, डाक्टर प्रकाश पौडेल लगायतका धेरै डाक्टर तथा डाइरेक्टरहरू काम गर्ने वातावरण नभएको भन्दै बाहिरिएका छन्। यही अस्पतालमा 19 वर्ष काम गरेका वरिष्ठ प्रोफेसर डाक्टर रामकेवल शाह व्यक्तिगत रूपमा कुनै असन्तुष्टि नभए पनि अस्पतालले गर्नुपर्ने र पालना गर्नुपर्ने नीति नियम पालना नगरेकै कारण समस्या भएको बताउँछन्।
हाम्रो पालोमा त हामीले दुईटा कुरा, हाम्रो पालोमा चाहिँ नि एकदम राम्रो दुईटा कुरा के गरेको भने हामीले कर्मचारी नियमावली बनायौँ र सबै कर्मचारीले महिनै पछि चाहिने स्यालेरी पाउने, समय समयमा चाहिने प्रमोसन हुने अनि अस्थायीहरूलाई थायी गर्ने यो जम्मै प्रक्रिया भएको थियो। झन् त्यहाँका कर्मचारीहरूले त मलाई स्वागत पनि गरे, मेरो अहिले पनि सम्झिरहन्छन् त्यहाँका कर्मचारी युनियनका मान्छेहरूसँग सोध्नुहोस्, हामीले चाहिँ नि एउटा राम्रो जग बसालेका थियौँ। तर पछि गएर भने नि अब यो प्राइभेट इन्स्टिट्युसन हो, उहाँहरूको मुख्य लगानीकर्ताहरूको त मुख्य हो कति नाफा कमाउने, त्यसले गर्दा अलिकता टसल भएको हो मानसिक हिसाबले, भौतिक हिसाबले र व्यवहारमा पनि अलिकता फरक आएको हो, त्यही कारणले हो।
अस्पतालमा विभिन्न संकायमा प्राध्यापक ल्याउँदा आवेदन मार्फत प्रतिस्पर्धीबाट ल्याउनु पर्ने प्रावधान भए पनि हाल रहेको विभिन्न संकायमा 50 भन्दा बढी प्राध्यापकहरू आफ्ना आफन्तलाई नियुक्ति गरेका छन्। अर्थात् आफ्नै हातमा जगन्नाथ भन्ने उखान चरितार्थ देखाएका छन्। सँगै उनले कर्मचारी नियमावली बनाउँदा र संशोधन गर्दा समेत कसैलाई थाहै नदिई आफू खुसी संशोधन गर्दै बोर्डबाट समेत पास गराई लागू गर्दै आएका छन्। नेपाल मेडिकल कलेज शिक्षण अस्पतालका मुख्य नेतृत्वमा डाक्टर भोला रिजाल छन्। उनै लब्ध प्रतिष्ठित डाक्टर रिजालले महामारीको विकराल अवस्थामा पनि शिक्षण अस्पतालमा कार्यरत कर्मचारीको तलब दिएका छैनन्। युवालाई उठान आह्वान गर्ने डाक्टर रिजालले उनै युवाको श्रम र पसिनामा समेत मजाक गरिरहेका छन्। महामारीको आगोमा पहिलो लाइनमै खट्ने स्वास्थ्यकर्मीको न्यूनतम तलब समेत नदिने डाक्टर रिजाल कतिसम्मको व्यवहार गर्छन् भन्ने थप प्रष्ट भएको छ। तिनै डाक्टर भोला रिजालले चलाएको काठमाडौँको जोरपाटी स्थित रहेको नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत डाक्टर, नर्सदेखि त्यहाँ कार्यरत 800 भन्दा बढी कर्मचारी कार्यरत छन्। तिनै कर्मचारीले विगत 3 महिनादेखि तलब पाएका छैनन्। कोरोना महामारीको बीच पनि अस्पतालले राम्रै सेवा प्रवाह गर्यो, अस्पतालले राम्रै आम्दानी पनि गर्यो, तर कलेज प्रशासनले कार्यरत कर्मचारीलाई तलब दिन उचित ठानेका छैनन्।
कसैको पारिश्रमिकमाथि ठगी गर्नु कानुनी हिसाबले दण्डनीय र सामाजिक हिसाबले शोषण र ठगी पनि हो। तर मुलुककै कहलिएका डाक्टर रिजालले 3 महिनादेखि कर्मचारीको तलब दिएका छैनन्। भत्ता त अर्को कुरा। श्रम ऐनदेखि विभिन्न ऐनहरूमा गरेको बन्दोबस्तीले पनि मजदुरको पारिश्रमिक तोकिएको समयमै दिनुपर्ने हो। तर महामारीका भुङ्ग्रोमा खट्ने कर्मचारीहरूको तलब समेत नदिएर न्यूनतम मानवीय व्यवहार समेत देखाउन सकेका छैनन्। मेडिकल अनुसन्धान केन्द्रमा खुलेको संस्था कसरी पुग्यो अर्बौंको चलखेल गर्ने थलोको रूपमा? प्रसङ्ग जोड्ने एकैछिनको विश्रामपछि। आज।
आजभन्दा 3 दशक अघि नेपाली युवाहरूले मेडिकल अनुसन्धान केन्द्र सञ्चालन गर्ने योजना बनाए। चिकित्सक र इन्जिनियरहरूको सामूहिक योजनाले नेपाल स्वास्थ्य शिक्षा प्रतिष्ठानको स्थापना भयो। तर सामाजिक हितका लागि स्थापना गरिएको पवित्र संस्थामा यति बेला अर्बौंको सेयर चलखेल गरिँदैछ। मुलुकको स्वास्थ्यमा योगदान दिन स्थापित संस्थामा अर्बौं कुम्ल्याउने धन्दा सुरु गरेर पवित्र इतिहास धुम्ल्याउने हरकत गरिएको छ।
2052 सालमा 5 जना नेपाली युवाहरूले देशको लागि केही योगदान गर्नुपर्छ भन्दै मेडिकल अनुसन्धानको प्रक्रियामा जुटे। स्वास्थ्य क्षेत्रमा केही नवीन कार्यको थालनी गर्ने उद्देश्यका साथ डाक्टर र इन्जिनियरहरूको सामूहिक छलफलले एउटा उत्कृष्ट योजना बनायो। यो योजना थियो नेपालमा एउटा मेडिकल अनुसन्धान केन्द्र खोलेर सरकारलाई हस्तान्तरण गर्ने। यही योजना अनुसार डाक्टर सञ्जय कुमार पहाडी, डाक्टर अञ्जनी कुमार शर्मा, डाक्टर रामरत्न उपाध्याय, लम्बोधर नेउपाने र इन्जिनियर दीपक भट्टराईको टिमले 6 करोड लगानी गर्ने गरी एउटा संस्था स्थापना गर्यो। ती युवाहरूले 2052 साल फागुन 25 गते नेपाल स्वास्थ्य शिक्षा प्रतिष्ठानको नाममा एउटा संस्था दर्ता गरे। सोही अनुसार काम पनि गर्दै जाँदा संस्थाले सफलता हासिल गर्दै गयो। विशुद्ध सामाजिक सेवा दिने उद्देश्यका साथ स्थापना भएको उक्त संस्थामा धेरैले अध्ययन र अध्यापन पनि गरे। संस्थाले क्रमशः प्रगति गर्दै जाँदा स्वास्थ्य शिक्षा प्रतिष्ठानबाट नेपाल मेडिकल कलेजको रूपमा दर्ता गरियो। संस्थामा सबै ठिकठाक चल्दै थियो, किनकि संस्था सामाजिक हितबाट निर्देशित थियो। मुलुकको स्वास्थ्य क्षेत्रमा योगदान गर्ने राष्ट्र प्रेमको भावले ओतप्रोत थियो। तर समय क्रमसँगै संस्थाले सफलता हात पार्दै जाँदा संस्थालाई कसरी बदनामी गर्ने र आफ्नो कब्जामा लिने भन्ने मेडिकल माफियाहरूको गिट्टे नजर पुग्यो। गैर सरकारी संस्थाको रूपमा स्थापित भएको संस्थालाई 2057 सालमा प्रालीमा दर्ता गरियो। 2057मा प्रालीमा लगियो। जब मेडिकल कलेज केही नामुद स्वास्थ्य माफियाहरूको कब्जामा पुग्यो, तबदेखि मेडिकल माफियाहरूले आफू अनुकूल चलाउन थाले। स्थापनाको कालमा विशुद्ध सामाजिक सेवामा लाग्ने उद्देश्यसहित खोलेको यस संस्था नाफामूलक कम्पनीको रूपमा चलाउन थालियो। काठमाडौँको जोरपाटी स्थित रहेको नेपाल मेडिकल कलेज शिक्षण अस्पताल हालको ठाउँमा सुरुमा प्रतिष्ठानले 40 रोपनी जग्गा खरिद गरेर सञ्चालन गरेको थियो। अहिले 90 रोपनी भन्दा बढी क्षेत्रफलमा कलेज र अस्पताल सञ्चालन हुँदै आइरहेको छ, जहाँबाट अहिले वर्षेनी करिब 100को हाराहारीमा विभिन्न संकायका डाक्टरहरू र सोही सङ्ख्यामा नर्सहरू उत्पादन हुँदै आएका छन्। रोचक कुरा चाहिँ के छ भने सामाजिक हितका लागि स्थापना गरिएको कलेज आज सीमित व्यक्तिको पकडमा छ। प्रतिष्ठित यस संस्थामा अहिले सामाजिक हितभन्दा कसरी नाफा कुम्ल्याउन सकिन्छ भन्ने प्रवृत्ति हालीमुहाली छ। कोरोना महामारीको बीचमा समेत अस्पतालले सेवामूलक भन्दा करोडौं रकम उठाउने धन्दामा केन्द्रित भएको देखिएको छ। बिरामीहरूलाई दिनुपर्ने सेवामा समेत हेलचेक्राइँ गर्ने, कर्मचारीहरूमाथि श्रम शोषण गर्ने, एमबीबीएसको अध्ययन अध्यापनमा समेत मनोमानी गरेको छ। स्थापना कालमा सामाजिक हितका लागि सेवामूलक संस्थाका नाममा खोलिए पनि यति बेला संस्थामा नाफामूलक हुँदै अहिले अरबौंको सेयर खरिद बिक्रीको खेलमा मेडिकल माफियाहरू सक्रिय भएका छन्। 2052 सालमा नेपालका 5 जना समाजसेवीले नेपालमा मेडिकल अनुसन्धान केन्द्रको नामबाट स्थापना भएको यो संस्था अहिले नेपाल मेडिकल कलेज शिक्षण अस्पतालको नाममा सञ्चालित छ। जुन उद्देश्य लिएर संस्था स्थापना भएको थियो, तर अहिले यहाँसम्म आइपुग्दा यसमा अरबौंको चलखेल सुरु भएको छ। नेपालका मेडिकल क्षेत्रमा केही राज गरेका केही व्यक्तिहरूले अहिले अरबौंमा यसलाई खरिद बिक्रीको चलखेल सुरु गरेको छ।
जब मुलुकमा निजीकरणको बाढी आयो त्यस यता नेपालको स्वास्थ्य क्षेत्र क्रमशः मेडिकल माफियाहरूले कब्जा गर्दै आएका छन्। यही नीतिको चक्रव्यूहमा नेपाल मेडिकल कलेज शिक्षण अस्पताल पनि निशानामा परेको हो। सामाजिक हितका लागि राज्यको स्वास्थ्य क्षेत्र योगदान गर्ने उद्देश्यले खोलिएको यो संस्था यति बेला निश्चित माफियाहरूको किनबेचको वस्तु बनेको छ। त्यो पनि सामाजिक पर्दामा लब्ध भनिएका व्यक्तित्वदेखि सामाजिक क्षेत्रका नामुद व्यापारीको लेनदेनसम्म पुगेको छ। 50 भन्दा बढी सेयर सदस्यको भावना विपरीत बोर्डको निर्णय बेगर अमुक व्यक्तिले कलेज अर्बौं सम्पत्तिमाथि एकल कब्जापछि कलेजको भविष्य के होला भन्ने प्रश्न पनि उठेको छ। हामी त यति भन्छौँ, मेडिकल कलेजको सम्बन्धन नपाएका केही व्यक्तिको हातमा मेडिकल शिक्षण अस्पताल नपुगोस्। होस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ।